पर्वका रूपमा चिनिने तिहारका घर, कार्यालय लगायत विभिन्न व्यापारिक केन्द्रहरू सजावटका लागि विद्युतीय सामग्री तथा फूलमालाको व्यापक प्रयोग हुन थालेको छ। यसै अवस्थालाई मध्यनजर गर्दै व्यवसायीले बजारमा ल्याएका विभिन्न किसिमका आकर्षक बत्तीहरूको उल्लेख्य मात्रामा बिक्री वितरण हुने गरेको छ। राजधानीका प्राय सबै विद्युतीय सामग्री बिक्री गर्ने पसलहरूमा उपभोक्ताको भीडभाड देखिन्छ। यहाँका पसलहरू समेत आकर्षक ढंगले सजाइएका छन्। महाबौद्ध स्थित चाइना बजारमा तिहारका लागि बत्ती किन्न पुगेका उपभोक्ता बत्तीको गुणस्तर नहुँदा समस्या भएको बताउँछन्। गुणस्तरमा सुधार नआउने तर वर्षेनी भाव बढ्ने गरेका कारण बत्तीको पुनः प्रयोग गर्न नसक्दा समस्या भएको उनीहरूको गुनासो छ।
अब यो फुलहरूमा त त्यति क्वालिटी त हुँदैन। अब छन् त अब क्वालिटी पनि छ, अब हामीले अब हेरेर किन्ने हो नि। अब क्वालिटीलाई महँगै पर्यो, आफूलाई सुहाउँदो आफ्नो घरलाई सुहाउँदो लिने। बत्ती पनि महँगो छ, बजारमा सामान सबै महँगो छ, एकदमै गाह्रो छ नि। अनि म त घरकै लागि लिन आएको, आज छुट्टीको दिन अलि होलो हुन्छ भनेर आएको, तर पनि भिड छ कि यहाँ त के गर्नु।
अब यो तिहार लागिरहेछ, तिहारको झिलिमिली घट पार्नलाई यसो बत्ती सत्ती किनौँ भनेर आएको। मैले यो एउटा माला किनेको छु, मतलब झुन्ड्याउनलाई, त्यसको 125 हाराहारी त्यसै परेको 10 मिटर। लास्ट इयर चाहिँ त्यो 100 रुपियाँ त्यस्तै होला, 100 80, 80 100 त्यस्तै।
व्यापारीहरू भने तिहारका लागि विद्युतीय सामग्री, फूल, माला तथा सजावटका सामग्रीको विगतका वर्षको तुलनामा व्यापार सन्तोषजनक नभएको बताउँछन्। सजावटका सामग्री तथा बत्ती व्यवसायीको उपस्थिति बाक्लो बन्दै गएको अवस्थामा उपभोक्ताको संख्या बढ्न नसक्दा व्यवसाय सन्तोषजनक नभएको उनीहरूको भनाइ छ।
पसलहरू धेरै छ तपाईँको, अब कस्टमरहरू आउँछन्, आउन त नआउने होइनन् होइन, प्रायः गरी सबै किन्ने पनि हुँदैनन्, हेर्ने पनि हुन्छन्, तर माहौल चाहिँ भिडभाडै छ होइन, र व्यापार त त्यस्तो राम्रो छैन। विगत वर्षको तुलनामा व्यापार धेरै कम छ, पसलहरू धेरै छ होइन, कम्पिटिसन धेरै छ, व्यापार धेरै कम छ।
ठिकै हो, अब तिहारमा त भइहाल्छ, अरू बेला नभए पनि।
के छ प्राइसहरू, के छ यसपालि नर्मल्ली?
पहिला जस्तै छ, पहिलाभन्दा अलिअलि घटेको जस्तै छ होइन, तर नर्मल सेम सेमै छ, करिब करिब सेमै छ।
के मिनिमम कतिदेखि कतिसम्म कसरी?
मिनिमम त 50को पनि लाइट आउँछ, 2000को पनि आउँछ।
नेपालमा खपत हुने अधिकांश बत्तीहरू चीनबाट आउने गरेका कारण उपभोक्ताले सरल मूल्यमा नै बत्ती पाउने व्यापारी बताउँछन्। सीमित मात्रामा भारतीय बत्ती नेपाल भित्रिने र चिनिया उत्पादनमा आश्रित हुनुपर्दा कमसल उत्पादनका कारण उपभोक्ताले हरेक वर्ष बत्ती खरिद गर्नुपर्ने बाध्यता रहेको व्यवसायीको अनुभव छ।
इन्डियाबाट आउँदैन, चाइनिज मात्र आउने, सबै चाइनाबाट।
कस्तो क्वालिटी के छ चाइनाको प्रोडक्टको क्वालिटी के छ, कम्प्लेनहरू अथवा तपाईँले?
ठिकै हो, त्यस्तो राम्रो भन्दा पनि ठिकै हो, नेपालीलाई युज गर्न मिल्ने हो, हामीहरूलाई युज गर्न मिल्ने चाहिँ हो।
विद्युतीय बत्तीको प्रयोगसँगै परम्परागत रूपमा बालिने दियो तथा मैनबत्तीको विकल्पमा विद्युतीय बत्तीको प्रयोगले तिहार पर्वको ऐतिहासिकतालाई भने ओझेलमा पार्दै गएको छ।